नवयुवाहरूको
सबैको आँखा बालेनमा पुगिरहेछ,
होइन, सबैको आँखा बालेनमा पनि पुगिरहेछ।
तर बालेन सकिएको भनिरहेछन् एक थरी मान्छेले। हो,
होइन, बालेन सिद्ध्या होइन, बालेन अलिक भोकल नभएको साइलेन्ट भए मात्रै हो। साइलेन्ट हुनुलाई सिद्धिनु भनेर हामीले अर्थ्याउनु हुँदैन। सबैले सबै चिज भोकल भएर, जस्तो सबैले सबै चिज भोकल भएर प्रोपागान्डा फैलाउँदैन। उहाँ साइलेन्टली काम गर्ने मान्छे हो, साइलेन्टली गरिरहनु भयो होला।
बालेनको विषयमा हर्कले आगो उकालिरहेछन्, के भन्नुहुन्छ?
त्यही त हो। अब यो हाम्रो समाज कुन परिस्थितिमा के गर्ने भन्ने चिजको ज्ञानै छैन क्या। अब सामान्य ज्ञान नभएपछि के गर्छ? अब म त हाँस्छु, हाँस्ने बाहेक उपाय छैन, के भन्ने अब।
दुर्गा प्रसाई फेरि अर्को आगो बाल्छु भनिरहेछन्।
उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ, मैले यति चाहिँ भन्छु, उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ।
अवस्था अर्कै पनि हुनसक्छ।
उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ। र उहाँलाई पनि मेरो अनुरोध के छ भने अहिलेको विषम आफ्ना राजनीतिक माग एजेन्डाहरू हाम्रो डेमोक्रेटिक समाजमा हुन्छन्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर देश कस्तो परिस्थिति
दल खोलेर चुनावी प्रतिस्पर्धामा आउनुहोस् भनेपछि जेएनजीको आन्दोलनको उपलब्धि रक्षाको लागि अहिले नयाँ देखिएका जुन जुन पार्टी समूहहरू छन् तिनीहरू चाहिँ एउटै किताबमा आएर यो अहिलेको उपलब्धिको मिल्छ,
बिल्कुल किनकि हाम्रो कमन एजेन्डा त मिल्छ नि त, भ्रष्टाचार नगर्ने अथवा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्ने एजेन्डा त मिल्छ नि त।
अहिलेको उपलब्धिको रक्षा गर्नुपर्छ। तपाईँको निष्कर्ष त्यही नै हो।
एकदमै गर्नु।